ल, मैले भ्लग स्टार्ट गरेँ ल। हामी चाहिँ अब फेरि आज फेरि घुम्न जाँदैछौँ होइन। कुन ठाउँ रे? मणिचुर दह।
यस।
यता निखिल भाइ छ, यता श्याम दाइ छ, यता सुभाषजी हुनुहुन्छ होइन।
अब हामी जाँदैछौँ।
अब हामी जाँदैछ, दुईजना ग्रुप चाहिँ आउँदैछ है। फेरि अहिले हामीलाई भेट्न सक्छ बाटोमा, नभेट्नु पनि सक्छ होला फेरि। यी उताबाट ओके भन्ने खबर आइसकेको हुँदाखेरि हामी चाहिँ हिँड्ने निर्णय गरिसकेको छौँ होइन। लु जाउँ, निस्क्यौँ होला।
भ्लगमा।
हामी चाहिँ होइन कहाँ जाने भनेको खै कहाँ कहाँ पुग्यो पुग्यो। अस्ति नै जाँदाखेरि चाहिँ सिधै त्यत्तिकै म्याप नहेरिकन त्यत्तिकै हावातालमा माथि पुगेको थियो। यसपालि चाहिँ थाहा भएन के भएको नि।
यो बाटो सुन्दर जल पुग्छ जस्तो छ ऊ।
बाटो पुरानो भएछ कि, बाटो पुरानो भएछ त्यही भएर। तर यस्तो यो माथिबाट
यताबाट रहेछ बाटो, रहन चाहिँ रहेछ यताबाट नि।
यो यहाँबाट नि रहेछ।
यताबाट, यताबाट।
अहिलेको माथिबाट।
अहिलेको यो माथि छ नि, हामी तल नआइकन सिधै माथि गयो भने पुग्छ होला।
त्यहाँबाट अघि त्यतैबाट जाउँ नभए।
है।
यताबाट चाहिँ अब अर्को मेन रोड भन्छ।
हामी फेरि हार मान्दैन क्या, फेरि गइहाल्छ फेरि। अहिले पानीले डह्रो
हुन्छ रुने।
पानी त
टक्क पानीले चुट्ने बित्तिकै।
हामी चाहिँ आइपुगेको छौँ होइन, एकछिन पार्किङ गरेर के गर्ने, हामी भिडियो बनाउने।
ल है बवाल। यहाँ ठ्याक्कै भेट्यो अनि पानी यसरी परेको कारणले हामी चाहिँ यहाँ रोक्यौँ। खोइ भ्लगमा देखाउनु पर्ने बहिनीहरू। कस्तो कस्तो लागिरहेको
भाइ? ल, ठाउँ पनि बवाल है एकदम, ठाउँ पनि एकदम बवाल क्या है। ल है, पुरै भ्याली देख्नु।
ल त के खाने यतिको नेचुरल कलर होइन।
हामी चाहिँ यहाँ के सोचेर आएको, यहाँ पानी परेर होइन सबैजना जाडो लागेर बस्नु परेको छ यहाँ। भाइ, कस्तो लागिरहेछ तिमीलाई हाइकिङ?
नेटै चल्दैन।
यसपछि चाहिँ हामी पानी परेर खुरु खुरु फर्क्यो अनि भ्लग बनाउनु पनि अत्तो पत्तो भएन। औतम गौतम कथा खत्तम।